ब्रह्माण्डमा हाम्रो जन्म भनेको बुझ्नको लागि हो, बुझ्नको लागि भोग गर्नुपर्छ। जबसम्म हामी धनी हुँदैनौँ तबसम्म म धनी बन्दिनँ भन्नै मिल्दैन। त्यो सुन्नुभएको थियो होला कहीँ, होइन? हो कि होइन भन्नु त? किनभने तपाईँ धनी नै नभइकन धनी बन्दिनँ भन्न पाइँदैन नि। तपाईँले ज्योतिषै नबुझिकन ज्योतिष मान्दिनँ भन्न मिल्दैन नि, होइन?
मिल्दैन, बुझ्नु पर्यो पहिला,
बुझ्नु पर्यो र त्यसपछि भन्नु पर्यो, तर्क गर्नु पर्यो, यो कुराले मान्दिनँ, होइन? त्यसपछि मान्दिनँ गर्दिनँ भन्ने कसले गर्छ भन्दा चाहिँ एउटा भन्थ्यो नि, किताबको खोले हेरेर त भित्र के छ भन्ने कुरा त हेर्नु मिलेन, भन्न मिलेन, होइन? अब हामी यो सोमा केही न केही एउटा त अगाडि हेडलाइन बनाउला, टाइटल होला, त्यो पढेर चाहिँ यसको अब म सुन्दिनँ, तपाईँले बढी कुरा गऱ्यो भन्न त मिल्दैन। हरेक कुराको ज्ञान हुन्छ, तर त्यो ज्ञान चाहिँ आदित्य सुरेश राज गिरीको भावले तपाईँहरूले बुझ्न थाल्नुभयो भने, खोज्न थाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ फेरि के हुन्छ भन्दा प्यासिभ क्या, प्यासिभ अहिले भनेको छ नि, सबै चिजहरू मेसिनले गर्छ नि, होइन? मेसिनले गरेपछि ब्रेन चल्दैन, ब्रेन नचलेपछि चेतना खुल्दैन, चेतना नखुलेपछि त्यही हो। एउटा उखान छ नि नेपालमा, कुवाको भ्याएको त कुवामै।
कुवामै।